नेपालमा पछिल्लो समय वृद्ध मात्र नभई युवा अवस्थाका मानिसमा पनि हृदयघातको समस्या बढ्न थालेको छ। धेरैले ज्यान पनि गुमाएका छन्। पछिल्लो समय युवाहरूमा हृदयघातको जोखिम बढेको छ। मुटुरोग विशेषज्ञ डाक्टर मिलन श्रेष्ठले पछिल्लो समय युवा अवस्थाका मानिसहरूमा ब्लड प्रेसर र सुगरको समस्या देखिने गरेको र जसका कारण हृदयघातको जोखिम पनि बढ्दै गएको बताए। श्रेष्ठले कोलेस्ट्रोल पनि उत्तिकै बढ्न थालेको बताए।
हृदयघात भन्नाले हाम्रो एउटा अवस्था बुझिन्छ। त्यसमा चाहिँ मुख्य गरी रगतको मुटुका तिनवटा मुख्य रक्तनलीहरू हुन्छन्। त्यसमा तपाईँको रक्तनलीमा तपाईँको साँघुरिँदै गएर चाहिँ कुनै बेला चाहिँ कुनै नली बन्द भएको अवस्थामा त्यो रक्तनलीबाट प्रवाह हुने रगतहरू प्रवाह नपाइकन मुटुका मांसपेशीमा रगत नपुग्ने अवस्था आउँछ एउटा। त्यस्तो अवस्थामा चाहिँ मुटुका मांसपेशीहरू मर्न पुग्छन्, मरेर काम नलाग्ने अवस्थामा पुग्न सक्छन्। त्यस्तो अवस्थालाई चाहिँ हृदयघात भनिन्छ।
उनका अनुसार हृदयघात हुने मुख्य कारण ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोलको समस्या, चुरोट सुर्ती सेवन, मोटोपना र शारीरिक व्यायाम नगर्दा हृदयघातको जोखिम बढ्ने गरेको छ। अत्याधिक मानसिक तनावमा काम गर्ने मान्छेमा पनि हृदयघातमा महत्त्वपूर्ण योगदान पुग्ने उनको भनाइ छ।
विशेष गरी हृदयघात बढ्नुको मुख्य कारण भन्दा पनि हृदयघात हुने मुख्य कारणहरूमा यो ब्लड प्रेसरको समस्या, सुगरको समस्या, कोलेस्ट्रोलको समस्या अनि चुरोट सुर्ती खाने बानी भएको मान्छेहरू, मोटोपना र धेरै एक्सर्साइज नगर्ने मान्छेहरूको, यस्तो मान्छेको ग्रुपको चाहिँ ग्रुपका मान्छेहरूमा चाहिँ हृदयघातको समस्या बढी हुन्छ भन्ने देखिने गरेको छ।
डाक्टर श्रेष्ठले हृदयघात मुख्य गरी रक्तनली साँघुरिँदै जाँदा कुनै बेला कुनै नली बन्द भएको अवस्थामा रक्तनलीबाट प्रवाह हुने रगतहरू प्रवाह हुन नपाई मुटुमा मांसपेशीहरूमा रगत पुग्ने अवस्था आउँदा मुटुका मांसपेशीहरू मर्न पुग्छन्। मरेर काम नलाग्ने अवस्थामा पुग्नुलाई हृदयघात भनिने बताए। उच्च रक्तचापका कारण सधैँ हार्ट एट्याक गराउने नभई रक्तनलीहरूमा रोग पैदा गराई बोसो जम्ने प्रक्रिया सुरु भएपछि हृदयघातको समस्या देखिने गरेको उनले बताए।
र अहिलेको समस्यामा यस्तो हामीले हेर्दाखेरि चाहिँ युवा अवस्थामा पनि ब्लड प्रेसरको सुगरको समस्या अत्यधिक बढ्दो मात्रामा छ। अनि त्यसपछि कोलेस्ट्रोल समस्या पनि उत्तिकै बढ्दो मात्रामा छ। त्यसमाथि यो युवा अवस्थामा गरिने चुरोट सुर्ती सेवनको मात्रा पनि यसमा एकदम महत्त्वपूर्ण छ। र यस्तो त्यसको साथसाथै अहिले युवा अवस्थामा यो एकदम धेरै एकदम महत्त्वाकांक्षी सोचहरू धेरै भएको मान्छेहरू धेरै देखिन्छ। कसरी पैसा कमाउँ, कसरी प्रगति गरौँ, त्यो सोच धेरै भएकोले मान्छेलाई अलिकति एउटा अत्यधिक मानसिक तनाव भएको पनि देखिन्छ युवा अवस्थामा। त्यसले गर्दा मान्छे अत्यधिक घोटिएर काम गर्नुपर्ने अवस्था, राति लेट नाइटसम्म काम गर्ने अवस्था, शारीरिक व्यायाम नगर्ने, चुरोट सुर्ती सेवन बढी गर्ने, यी कारणहरूले चाहिँ यो युवा अवस्थामा मुटुको समस्या एकदम बढी देखिएको छ। तिनटै कुरा एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो। यसमा तिनटै कुराले के गर्छ भने तपाईँको चाहिँ रक्तनलीमा चाहिँ अलिकति रोग पैदा गराउँछ। यसो भए रोग पैदा भएपछि के हुन्छ, तपाईँको चाहिँ त्यहाँ बिस्तारै बिस्तारै त्यो बोसो जम्ने प्रक्रिया सुरु हुन्छ र त्यो बोसो जम्ने प्रक्रियाबाट नै हृदयघातको समस्या सुरु हुने हो तपाईँको। जस्तो अब तपाईँको चाहिँ बोसो जम्दै गएपछि एउटा चाहिँ ब्लड फ्लोमा रगत सञ्चालनमा अब कमी हुने भयो, त्यसमा तपाईँ कम्प्रोमाइज हुने भयो। त्यसपछि जति मात्रामा रगत सञ्चालन हुने त्यो नभएपछि त्यसले गर्दा बिस्तारै बिस्तारै चाहिँ अनि ब्लक बढ्दै गएर बन्द भएको अवस्थामा हृदयघात हुने हो। त्यस कारण तिनवटाको एकदमै अन्योन्याश्रित सम्बन्ध छ। तिनवटाको उपचार निर्मूल गर्न सम्भव छैन, उपचार के गर्न सम्भव छ, तर तिनवटालाई नियन्त्रणभित्र राख्नु चाहिँ सम्भव छ र त्यो नै त्यसको उपचार हो।
मुटुको समस्या वा हृदयघातको जोखिम बढ्नुको मुख्य कारण खानपान भएको उनको भनाइ छ। विशेष गरी धेरै माछा मासु खाने, रातो मासु, चिल्लो पदार्थ, रक्सी चुरोट सेवन गर्ने मानिसमा कोलेस्ट्रोल, प्रेसर, सुगर बढ्दा त्यसको असर मुटुमा पर्न सक्ने उनको भनाइ छ। त्यस्तै निरन्तर नियमित व्यायाम नगर्ने मान्छेमा मुटु रोगको सम्भावना बढी हुने गर्छ। त्यसैले निरन्तर शारीरिक व्यायाम गर्न उनको सुझाव छ।
जस्तो खानपानमा विशेष गरी धेरै मांसाहारी सेवन गर्ने, रातो मासु चिल्लो सेवन खाने, रक्सी चुरोट सुर्ती खाने बानी भएको मान्छे र यस्तो कुराहरूले सधैँ तपाईँको चाहिँ कोलेस्ट्रोल बढ्ने, प्रेसर बढ्ने, सुगर बढ्ने काम गर्छ। यो सबै कुराले नै मुटुमा असर पार्छ डेफिनेटली। अर्को खानपान तपाईँ एक्सर्साइज भनेको एक्सर्साइज रेगुलर नगर्ने मान्छे पनि मुटुको सम्भावना बढी हुन्छ। रेगुलर एक्सर्साइज गर्दाखेरि तपाईँ एक प्रकारले यो रक्त अथवा ब्लड प्रेसरलाई कन्ट्रोल गर्न मद्दत गर्छ, सुगर लेभल कन्ट्रोल गर्न मद्दत गर्छ, कोलेस्ट्रोललाई कन्ट्रोल गर्न मद्दत गर्छ। त्यस कारण चाहिँ एउटा लेभलको रेगुलर शारीरिक व्यायाम गर्नु एकदम जरुरी छ।
मानसिक तनावले पनि प्रेसर र मुटुको चाल बढाउन सहयोग पुर्याउने भएकाले मानसिक तनावले प्रेसर, सुगर, कोलेस्ट्रोललाई अनियन्त्रित पार्न सक्ने उल्लेख गरे। तर पछिल्लो समय हृदयघातको उपचार एकदम सहज र धेरै ठाउँमा उपलब्ध भएकाले हृदयघात हुने बित्तिकै मान्छेको मृत्यु नहुने बताए। हृदयघातको उपचार विशेष गरी ठूला अस्पताल मात्र हुने गरेको उनले सुनाए।
अनि मानसिक तनाव पनि उस्तै कुरा, मानसिक तनावले पनि तपाईँको एउटा चाहिँ सधैँ प्रेसर र मुटुको चाल बढी भइराख्न चाहिँ यसले मद्दत गर्छ र प्रेसर, सुगर, यो कोलेस्ट्रोललाई अनियन्त्रित पार्ने पनि यो मानसिक तनावले गर्न सक्छ।
त्यसकारण मानसिक तनावको एकदम महत्त्वपूर्ण योगदान छ हृदयघातको कुरामा। विशेष गरी अहिले हृदयघात पहिला पहिला जस्तो हृदयघात हुन्छ मान्छे मरिहाल्ने कन्डिसन छैन, किनभने अहिले यसको हृदयघातको उपचार एकदम सहज रूपमा धेरै ठाउँमा उपलब्ध छ। तर धेरै ठाउँमा उपलब्ध भए पनि विशेष गरी अलिक ठुल्ठुला अस्पतालमा मात्रै सुविधा उपलब्ध छ। जस्तो तपाईँको चाहिँ नेपालकै भन्ने कुराहरू चाहिँ मेन मेन सहरहरू त्यहाँ सबैतिर एकदमै उपचार सम्भव छ। त्यसकारण अब त्यसको पनि साधारण हामीले जानकारी राख्नु जरुरी हुन्छ, कहाँ कुन कुन अस्पतालमा मुटुको उपचार हुन्छ भन्ने कुरा चाहिँ जानकारी राखिरहनु जरुरी छ तपाईँको। किनभने कहिलेकाहीँ मुटुको समस्या भएपछि हामीले अस्पताल खोज्दा खोज्दै मान्छेको ज्यान जान सक्छ। त्यसकारण त्यो साधारण जानकारी हुनु जरुरी छ।
धेरैजसो मान्छे अलिकति छाती दुख्ने बित्तिकै पनि हृदयघात नै भयो कि भनेर आत्तिने गरेको उनले बताए। विशेष गरी बिरामीको लक्षणबाट पहिचान कसरी गरिन्छ भने छाती दुखाइ सबै मुटुको दुखाइ हुँदैन र छाती दुखाइ सबै हृदयघात पनि नहुने उनले बताए।
धेरै जस्तो मान्छेको चाहिँ यस्तै समस्याहरू आउनुहुन्छ, अलिकति छाती चसोस दुखे पनि मलाई ल हृदयघातै भयो कि भनेर आत्तिएर धेरै मान्छे आउनुहुन्छ। र विशेष गरी हामीले बिरामीको लक्षणबाट पहिचान गर्ने कसरी गर्छौँ भने जस्तो छाती दुखाइ सबै मुटुको दुखाइ हुँदैन र छाती दुखाइ सबै हृदयघात पनि होइनन्। छातीमा धेरै कुराहरू हुन्छ, छातीमा फोक्सो हुन्छ, मुटु हुन्छ, मांसपेशी हुन्छ, हड्डी हुन्छ, होइन, धेरै कुरा हुन्छ। ती मांसपेशी हड्डीको दुखाइले पनि छाती दुख्न सक्छ कहिलेकाहीँ तपाईँको। र पेट यहीँ तल मुटुको दुईवटा, यो मुटु भन्ने भन्दा तपाईँको दुईवटा करङको बिचमा पनि एउटा पेटको बढाएको हुन्छ, कहिलेकाहीँ ग्यास्ट्रिकको समस्याले छाती दुख्ने समस्या हुनसक्छ। र अर्को कुरा जस्तो यो भिटामिन डी भन्ने छ, एउटा चाहिँ भिटामिन रगतमा चेक गर्न मिल्छ, भिटामिन डीको कमी भएको अवस्थामा मान्छे छाती दुख्ने चसोस गर्ने समस्या हुनसक्छ भने।
उनका अनुसार मांसपेशी हड्डीको दुखाइले पनि छाती दुख्न सक्छ, ग्यास्ट्रिकको समस्याले पनि छाती दुख्ने समस्या हुन सक्छ र भिटामिन डीको कमी भएको अवस्थामा पनि मान्छेलाई छाती दुख्ने, चसक्क हुने र अत्याधिक तनावमा काम गर्दा वा निन्द्रा नपुगेको अवस्थामा पनि छाती दुख्ने समस्या हुन सक्छ। खानपानमा विशेष गरी रातो मासु, चिल्लो पदार्थ भएको खानेकुरा, बोसोजन्य कुराहरू, मैदाजन्य वस्तुहरू नखान सुझाएका उनले सागसब्जी, फलफुल, प्रोटिनयुक्त खानेकुरा सन्तुलन मिलाएर खान आग्रह गरे। पछिल्लो समय मानसिक तनाव एकदम नयाँ ठुलो समस्याको रूपमा देखा परिरहेकाले तनावलाई व्यवस्थापन गर्न दैनिक 7-8 घण्टा भन्दा बढी काम नगर्ने, आफ्नो माइन्डलाई फ्रेस गर्ने र आफ्नो दिमागलाई फ्री राख्ने वातावरण मिलाउन विशेष ध्यान पनि आवश्यक हुन्छ।